लगातार चीनको कूटनीतिक दबावपछि टिकटकमाथिको प्रतिबन्ध हटाउने प्रधानमन्त्री प्रचण्डको संकेत। विप्लवमाथि पक्राउ पुर्जी जारी भएपछि नेकपाले गर्यो आन्दोलनको घोषणा। केरुङ काठमाडौँ रेलमार्गको डीपीआर समयमा सम्पन्न गर्ने चीनको प्रतिबद्धता, देशभर छायो निकै खुसियाली। वर्तमान सरकार तेस्रो शक्तिका कारण चीनसँग सहयोग लिन डराउने गरेको एमाले अध्यक्ष ओलीको आरोप। आखिर तेस्रो शक्ति भनेको कुन देश हो त? यसबारेको समाचार। भारतीय सेनाको खतरनाक फाइटर प्लेन तेलङ्गाना राज्यमा खस्यो, दुईजना पाइलटको घटनास्थलमै मृत्यु, भारतलाई लाग्यो निकै ठूलो झट्का। हल्ला र राजनीतिकरणले मात्रै कालापानी फिर्ता नहुने प्रधानमन्त्री प्रचण्डको भनाई। आफूसँगको भेटमा नरेन्द्र मोदीले यही कुरा बताएको गरे दाबी। रुसी सेनामा गएका 6 जना नेपालीको मृत्यु भएको सरकारद्वारा पुष्टि। युक्रेन युद्धमा मारिने नेपालीको परिचय यस्तो। इन्डोनेसियामा भयो भयानक ज्वालामुखी विस्फोटन, विस्फोटनमा परी अहिलेसम्म यति धेरै मानिसको मृत्यु। र युक्रेन युद्धमा विजय हासिल गर्न थप 1,70,000 सेना भर्ती गर्न राष्ट्रपति पुटिनको निर्देशन। पुटिनको निर्देशन तत्कालै कार्यान्वयनमा गइसकेको रुसी रक्षा मन्त्रालयको जानकारी लगायत अन्य खबर पनि हामीसँगै रहेका छन्। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ यसबारेमा पनि जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। प्रधानमन्त्री प्रचण्डले टिकटकमाथि लगाएको प्रतिबन्ध हटाउने संकेत गरेका छन्। टिकटकमाथि प्रतिबन्ध हटाउन उत्तरी छिमेकी चीनले कूटनीतिक दबाव नै दिएको भन्ने समाचारहरू प्रकाशित भइरहेको बेला उनले यस्तो संकेत गरेका हुन्। सोमबार पत्रकारहरूसँगको छलफलको क्रममा उनले यसको खुलासा गरेका हुन्। सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याउने तयारी गरिएको हुनाले त्यसमा टिकटकमाथि नियमनको प्रावधान राख्न सकिने उनको भनाइरहेको छ। विधेयक आउँदैछ, त्यसमा नियमन गर्ने प्रावधान राख्न सकिन्छ, उनले भनेका छन्। प्रचण्डले टिकटक सधैँका लागि बन्द गर्ने आफ्नो र सरकारको नियत नभएको बताएका छन्। आफ्नो इच्छामा भन्दा पनि प्रमुख प्रतिपक्षी एमालेका अध्यक्षदेखि सत्ता गठबन्धनका नेताहरूले पटक पटक टिकटक बन्द गर्न सुझाएको कारण यस्तो निर्णयमा पुगेको उनले बताएका छन्। त्यसको दोष एमालेलाई थुपार्ने प्रयास गर्दै उनले अगाडि थपे, दलहरूको बैठक बस्यो कि नेताहरूले यो बन्द गरौँ भन्ने, एमाले अध्यक्षले त यो टिकटकले देश बर्बाद गर्न थालिसक्यो भन्नुभयो। टिकटक बन्द गर्ने आफ्नो रहर र इच्छा थिएन भन्ने थप प्रस्ट्याउँदै उनले भने, सुरुमा त मैले विवाद हुन्छ भनेर 2-3 महिना पर नै सारेको हो, तर पछि आफूलाई पनि साँच्चीकै विचलन ल्यायो कि भन्ने लाग्यो, त्यसैले हाललाई बन्द गरौँ भन्ने भएर गरिएको हो। चीन सरकारले प्रस्तावित नेपाल चीन पहिलो अन्तर्देशीय केरुङ काठमाडौँ रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययन डीपीआर समयमा सम्पन्न गर्ने प्रतिबद्धता जनाएको छ। चीनमा सम्पन्न रेलमार्गबारे समीक्षा बैठकमा चिनिया पक्षले सो प्रतिबद्धता गरेको बैठकमा सहभागी रेल विभागका महानिर्देशक रोहित कुमार बिसुरालले जानकारी दिए। बैठकमा रेल विभागका महानिर्देशक बिसुराल सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मा, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय र वन मन्त्रालयका प्रतिनिधि सहभागी थिए। अहिले चीनमा सम्पन्न नेपाल चीन सचिव स्तरीय रेलवे संयन्त्रको 8औं बैठक हो। 9औं बैठक अबको 3 महिनापछि नेपालमा बस्नेछ। विभागका महानिर्देशक बिसुरालले भने आगामी 2083 असारभित्र सो रेलमार्गको सम्भाव्यता अध्ययन सक्ने चीनको प्रतिबद्धता रहेको छ। चीन सरकारकै आर्थिक तथा प्राविधिक सहयोगमा 2079 पुसदेखि सम्भाव्यता अध्ययन सुरु भएको थियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार चीनसँग सहयोग लिन डराउने गरेको बताएका छन्। सोमबार झुलाघाट चिवा भन्ज्याङ यात्राका क्रममा ओलीले दैलेखमा 8 राजनीतिक दलहरूले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै यस्तो बताएका हुन्। उनले चीन सरकारले कुनै पनि कुरामा नेपाललाई सहयोग गर्ने भनिरहँदा पनि अर्को शक्तिका कारण वर्तमान सरकार सहयोग लिनबाट डराउने गरेको बताएका छन्। उनले राजनीतिक दलले अब राजनीतिक कुरा गरेर मात्र नहुने र विकासका लागि राजनीति गर्नुपर्ने बताएका हुन्। उनले नेताहरू राजनीतिका मात्रै नभई विकासका नेता हुनुपर्ने बताए। उनले विकास अरू देशले आएर नगर्ने भन्दै आफ्नो देशको विकास आफैले गर्नुपर्ने भएकाले तत्काल विकासको लागि काम थाल्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। उनले भने अबको पोलिटिकल पार्टीहरूले पोलिटिक्स मात्रै गरेर हुँदैन, विकासका नेता हुनुपर्दछ, उनीहरूको विकासको बारेमा जानकारी राख्नुपर्छ, कसरी विकास हुन सक्दछ के हुन सक्दछ? यस्ता कुरालाई लिएर हामीले सोच्नु पर्दछ। भारतको तेलङ्गानाको मेडेक जिल्लामा सोमबार बिहान भारतीय वायुसेनाको ट्रेनर विमान दुर्घटना हुँदा दुई पाइलटको मृत्यु भएको छ। दुर्घटनाको कारण अहिलेसम्म थाहा हुन सकेको छैन। जिल्लाको तुपरान मण्डलमा उक्त दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनाको समयमा विमानमा एक प्रशिक्षक र एकजना ट्रेनी पाइलट रहेको बताइएको छ। एक वरिष्ठ प्रहरी अधिकारीले विमान हैदराबाद नजिकैको डुन्डीगल स्थित एयरफोर्स एकाडेमीबाट उडेको बताएका छन्। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले अदालतबाट भएको पक्राउ पुर्जीको विरोधमा सङ्घर्षको घोषणा गरेको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै महासचिव विप्लवले पक्राउ पुर्जी गरिनु गैरकानुनी, अराजक र विध्वंसात्मक कार्य भएको बताएका छन्। त्यसविरुद्ध मंगलबार मसाल जुलुस प्रदर्शन गर्ने, 20 गते न्यायाधीशको पुतला जलाउने र 21 गते देशव्यापी जनप्रदर्शन गर्ने विप्लवले विज्ञप्ति मार्फत जनाएका छन्। विज्ञप्तिमा काठमाडौँ जिल्ला अदालतले 2076 साल पुसको मुद्दा बिउताएर मङ्सिर 18 गते महासचिव विप्लव सहित नेताहरू खड्गबहादुर विश्वकर्मा प्रकाण्ड, माइला लामा लगायतका नाममा पक्राउ पुर्जी जारी गरिएको उल्लेख रहेको छ। अदालतको उक्त कार्य 2077 साल फागुन 21 गते सम्पन्न 3 बुँदे सहमतिको ठाडो उल्लङ्घन मात्र होइन, देशका समस्यालाई शान्तिपूर्ण तरिकाले निकास दिन भइरहेका गम्भीर पहलमाथिको विध्वंसात्मक हमला पनि हो, विज्ञप्तिमा भनिएको छ। उत्तर कोरियाको हालै प्रक्षेपण गरिएको जासुसी उपग्रहको सञ्चालन गर्ने कार्यालयले सैन्य जासुसी संस्थाका रूपमा काम गर्ने सरकारी मिडियाले आइतबार बताएको छ। प्योङयाङले गत महिना एउटा सैन्य जासुसी उपग्रह अन्तरिक्ष कक्षमा सफलतापूर्वक स्थापना गरेको थियो। त्यसयता उक्त उपग्रहले अमेरिकी र दक्षिण कोरियाली प्रमुख सैन्य स्थलहरूको तस्बिर उपलब्ध गराइरहेको उसले दावी गरेको छ। उत्तर कोरियाले आफ्नो स्वामित्वमा रहेको दावी गरेको उपग्रहबाट प्राप्त कुनै पनि तस्बिर अहिलेसम्म सार्वजनिक गरेको छैन। यद्यपि उसले शनिबार उसको अन्तरिक्ष सम्पत्तिमा हुने कुनै पनि हमलालाई युद्धको घोषणा मानिने चेतावनी दिएको छ। आधिकारिक कोरियन न्युज सेन्ट्रल एजेन्सी केसिएनएले नयाँ स्थापना गरिएको उपग्रहको सञ्चालन कार्यालयले डिसेम्बर 2 अर्थात् शनिबारमा आफ्नो मिसन सुरु गरेको र यसले स्वतन्त्र सैन्य जासुसी संस्थाका रूपमा काम गर्ने बताएको छ। कार्यालयले प्राप्त जानकारी सैन्य र अन्य प्रमुख इकाइहरूमा अनुगमन ब्युरोलाई रिपोर्ट गर्ने पनि केसिएनएले उल्लेख गरेको छ। उत्तर कोरियाको रक्षा मन्त्रालयले आफ्नो युद्ध प्रतिरोधलाई व्यक्त गर्दै अधिक उत्तम सैन्य मुद्रा ग्रहण गर्ने बताएको समाचारमा उल्लेख रहेको छ। उत्तर कोरियालाई संयुक्त राष्ट्रसङ्घका प्रस्तावहरूको लगातारको चरणमा ब्लास्टिक प्रतिरोधी प्रयोग गरेर परीक्षण गर्न रोक लगाएको छ। विश्लेषकहरूले अन्तरिक्ष प्रक्षेपण क्षमता र ब्लास्टिक मिसाइलहरूको विकासबीच महत्त्वपूर्ण प्राविधिक ओभरल्याप रहेको बताएका छन्। विशेषज्ञहरूका अनुसार जासुसी उपग्रहलाई अन्तरिक्ष कक्षमा सफलतापूर्वक स्थापना गरेपछि विशेष गरी दक्षिण कोरिया तथा कुनै पनि सैन्य सङ्घर्षमा महत्त्वपूर्ण तथ्याङ्क प्राप्त गर्ने दिशामा उत्तर कोरियाको जासुसी जानकारी एकत्रित गर्ने क्षमतामा सुधार हुनेछ। उत्तर कोरियाको मल्लिगयोङ 1 को प्रक्षेपणको दुईवटा असफलतापछि यस्तै प्रकारको उपग्रहलाई अन्तरिक्ष कक्षमा स्थापना गर्ने तेस्रो प्रयास सफल भएको हो। युक्रेनसँग रुसको युद्धमा प्रयोगका लागि हतियारको आपूर्तिको बदलामा उत्तर कोरियालाई मस्कोबाट प्राविधिक सहयोग प्राप्त भएको स्रोतले बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हल्ला र बढी राजनीतिकरण गरेर सिमानाको समस्या समाधान नहुने बताएका छन्। सोमबार प्रमुख सञ्चार माध्यमका सम्पादकहरूसँगको छलफलका क्रममा प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले हल्ला र अति राजनीतिकरण भन्दा आपसी वार्ताको माध्यमबाट सीमा समस्या समाधान गर्ने गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी भएको उल्लेख गरेका छन्। सीमामा देखिएका समस्याका बारेमा मैले भारत भ्रमणमा पनि कुरा उठाएको थिएँ। भारतीय प्रधानमन्त्री मोदीसँग यस विषयमा कुराकानी भएको छ। उहाँले पनि हल्ला गरेर सीमाको समस्या समाधान हुने विषय होइन भन्नुभएको छ। उनले भने, बढी राजनीतिकरण गरेर सिमानाको विषय समाधान हुँदैन। बङ्गलादेशसँगको सीमाको विवादलाई भारतले हल गरेको भन्दै प्रधानमन्त्री प्रचण्डले नेपालको पनि आपसी वार्ताको माध्यमबाट सीमा विवाद मिलाउनु पर्ने बताएका हुन्। उनले अर्को महिना भारतीय विदेश मन्त्री एस जयशङ्करले नेपाल भ्रमण गर्ने जानकारी दिए।
रुसी सेनामा गएका 6 जना नेपालीको मृत्यु भएको पुष्टि भएको छ। हिजो एक विज्ञप्ति जारी गर्दै परराष्ट्र मन्त्रालयले अहिलेसम्म 6 नेपालीको मृत्यु भएको जानकारी प्राप्त भएको बताएको हो। ज्यान गुमाउनेमा गोर्खाका सन्दीप थपलिया, कपिलवस्तुको बानगंगा नगरपालिका 1 का रूपक कार्की, पोखराका देवान राई, स्याङ्जा पुतली बजार 5 का प्रितम कार्की, दोलखाको मेलङ 6 का राजकुमार रोका र इलामका गंगराज मोक्तान रहेका छन्। नेपाल सरकारले नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्न र कुनै पनि नेपाली नागरिकलाई भर्ना गरेको भए त्यस्ता नागरिकलाई तत्काल नेपाल फर्काउन रुसी सरकारलाई आग्रह गरेको छ। यसैबीच नेपाल सरकारले पहिलो पटक रुसी सेनामा नेपाली युवाहरू भर्ती भएको तथ्य स्वीकार गरेको छ। परराष्ट्र मन्त्रालयले सोमबार विज्ञप्ति जारी गर्दै रुसी सेनामा कार्यरत 6 जना नेपाली युवाको रुस युक्रेन युद्धका क्रममा मृत्यु भएको जनाएको हो। नेपालले रुसलाई अबका दिनमा नेपाली युवाहरूलाई सेनामा भर्ती नगर्न र भर्ती भएकाहरूलाई पनि तत्काल नेपाल फर्काउन भनेको छ। यस सम्बन्धमा नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्न र कुनै पनि नेपाली नागरिकलाई भर्ना गरेको भए त्यस्ता नागरिकलाई तत्काल नेपाल फर्काउन समेत रुसी सरकारलाई अनुरोध गरिएको छ। परराष्ट्रले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। परराष्ट्रले गत साउन 16 गते विदेशी सेनामा नेपाली नागरिकको भर्नाका सम्बन्धमा परम्परागत रूपमा रहेको सम्झौता अन्तर्गत केही राष्ट्रको राष्ट्रिय सेनामा नेपाली नागरिकहरू भर्ना हुँदै आएकोमा बाहेक अन्य विदेशी सेनामा नेपाली नागरिक भर्ना हुन अनुमति दिने नेपाल सरकारको नीति नरहेको स्पष्ट पारेको हो। साउनमा परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा रुसी सेनामा नेपाली युवा भर्ती भएको कुरालाई स्वीकार गरेको थिएन। सोमबार परराष्ट्रले रुसी सेनामा नेपाली युवा भर्ती भएको र हालसम्म रुस युक्रेन युद्धमा 6 जना नेपाली युवा मारिएको जनाएको छ। बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोले सोमबार चीनसँग उनको देशको विश्वसनीय मित्रताको प्रशंसा गरेका छन्। यो वर्ष आफ्नो बेजिङको दोस्रो भ्रमणका क्रममा आफ्ना चिनिया समकक्षी सी जिनपिङसँगको कुराकानीमा उनले सो टिप्पणी गरेका हुन्। इन्डोनेसियामा ज्वालामुखी विस्फोट हुँदा 11 जनाको ज्यान गएको छ। मारापी क्षेत्रमा भएको विस्फोटपछि त्यसको मुख नजिकै 11 पदयात्री मृत फेला परेका उद्धारकर्ताहरूले जानकारी दिएका बीबीसीले जनाएको छ। यो घटनामा 12 जना हराइरहेका छन्। फेरि अर्को सानो विस्फोट भएकाले अहिले खोजी कार्य रोकिएको छ। ज्वालामुखी विस्फोट हुँदा त्यस क्षेत्रमा 75 जना पदयात्री रहेकोमा बाँकीको उद्धार गरिसकिएको इन्डोनेसियाको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इन्डोनेसियामा रहेका 127वटा सक्रिय ज्वालामुखीमध्ये मारापी पर्वतमा विस्फोट भएको हो। विस्फोट हुँदा झन्डै 3 किलोमिटर माथिसम्म खरानी र धुवाको मुस्लो उठेको थियो। 2891 मिटर अग्लो मारापी पर्वत इन्डोनेसियाको सुदूरपश्चिमको सुमात्रा टापुमा रहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा 1,70,000 सैनिक बढाउन सेनालाई निर्देशन दिएका छन्। युक्रेनमाथि आक्रमण बढाइरहेका बेला राष्ट्रपति पुटिनको यस्तो निर्देशन आएको हो। पुटिनको आदेश तत्काल लागू भएको रुसी सञ्चार माध्यमले जनाएका छन्। रुसले सैनिकहरूको संख्या बढाउँदै जाँदा यसको सशस्त्र बलको क्षमता 13,20,000मा कायम हुन्छ र रुसी सैन्य कर्मचारीको समग्र संख्या 22 लाख हुन्छ। रुसमाथि बढ्दो खतराका कारण सेनाको संख्या बढाएको रुसी रक्षा मन्त्रालयले जनाएको छ। रुसका पूर्व राष्ट्रपति तथा सुरक्षा परिषदका वर्तमान उपाध्यक्ष दिमित्री मेदभेदेवले सन् 2023को जनवरी 1 तारिखदेखि डिसेम्बर 1 तारिखसम्म 4,52,000 भन्दा धेरैलाई करारमा सेनामा भर्ना गरिएको जानकारी दिएका छन्। सन् 2018 यता रुसले दोस्रो पटक सेना विस्तार गरेको हो। यसअघि सन् 2022मा पुटिनले 1,37,000 सैनिक बढाउने आदेश दिएका थिए। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।